विश्वमा करिब 150 भन्दा बढी राष्ट्रहरूमा प्रसारण भइरहेको विश्वव्यापी बहुचर्चित रियालिटी सो द भ्वाइसको नेपाल संस्करण अहिले नेपालमा प्रसारण भइरहेको छ। नेपालमा पनि यसको लोकप्रियता शिखरमा नै पुगेको छ। हिमालय टेलिभिजनबाट प्रसारण भइराखेको द Voice of Nepal season 2 को अहिले लाइभ सोका विभिन्न चरणहरू प्रसारण भइरहेका छन्। शुक्रबार प्रसारण भएको कार्यक्रममा टिम राजु र टिम प्रमोदका प्रतिस्पर्धीहरूले सहभागिता जनाएका थिए। 6 जना प्रतिस्पर्धीहरूले सहभागिता जनाएको उक्त प्रतिस्पर्धामा सनी श्रेष्ठ, अन्जु राणा मगर र मेचु धिमाल बटम 3मा रहे। दर्शकको भोटद्वारा छानिने उक्त प्रतिस्पर्धामा टिम राजुका सनी श्रेष्ठ सेफ भएसँगै अन्जु र मेचु बटम 2मा रहे। कार्यक्रमको अन्तमा कार्यक्रम सञ्चालक सुशील नेपालले मेचु धिमाललाई सेफ भएको घोषणा गर्दै अर्को प्रतिस्पर्धी अन्जु राणा मगर प्रतिस्पर्धाबाट बाहिरिएको घोषणा गरे।
टिम राजुबाट आज अन्जु राणा मगरले यो मञ्च छोडेर जाँदै हुनुहुन्छ।
यो घोषणासँगै अन्जु राणा मगरको भोइस अफ नेपाल सिजन 2 को विनर बन्ने सपना अधुरो बनेको छ। प्रतिस्पर्धाबाट बाहिरिएपछि अन्जुको भनाई यस्तो छ।
भोट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मेरो चितवनवासीहरूले पनि धेरै सपोर्ट गर्नुभएको थियो है। चितवनवासीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो ब्यान्ड ब्रोहुड ब्यान्डले पनि एकदम सपोर्ट गर्नुभयो। अनि मेरो फ्यामिली लगायत मेरो मगर समाजले पनि सपोर्ट गर्नुभएको नै थियो है। सबैजनालाई मलाई धेरै सपोर्ट गर्नुभएको थियो। ल म सबैजनालाई धेरै thank you भन्न चाहन्छु। अनि मेरो राजु सर कोचलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु। आजसम्म मलाई धेरै राम्रो कोच गरेर मलाई यहाँसम्म पुर्याइदिनु भयो।
अहिले टिम प्रमोदका 3 प्रतिस्पर्धीहरूबीच प्रतिस्पर्धा भइरहेको छ। यो शनिबार दर्शकबाट सबैभन्दा कम भोट पाएका एकजना प्रतिस्पर्धाबाट बाहिरिनेछन्। आफूलाई मन परेको सहभागीलाई अगाडिको राउन्डमा पठाउन दर्शकले प्रभु पेको एप डाउनलोड गरेर भोट गर्न सक्नेछन्। यसका अलावा अन्य माध्यमबाट पनि भोट गर्न सकिनेछ। भोइस अफ नेपाल सिजन 2 मा अहिले 9 जनाले प्रतिस्पर्धा गरिरहेका छन्।